मेरो जिन्दगी उस्तै छ, मेरो अवस्था उस्तै छ।
यहाँनिर राति अँधेरो आउनु लाग्यो क्या यार। खोइ त।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। बाटै यस्तै, घाटै यस्तै, हिँड्ने ठाउँ यस्तै, खोला नाला उस्तै, अवस्था उस्तै, समय उस्तै, व्यवस्था उस्तै, मेरो जिन्दगी उस्तै। यही जिन्दगीसँगै, यही अवस्थासँगै जोडिएको जीवन कहिले लोड्दै पोड्दै, कहिले हिलो, कहिले पानी, कहिले गर्मी, कहिले झाडीसँगै बिताएको जिन्दगी सधैँ यस्तै यस्तै। छोरा छोरी पाले चाले यही भारीको भरमा, छोरा छोरी पाले चाले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बारी पहिरो भन्न पाइन मैले। निमुखायो सर्वहारा सातुको कुसली फुकायो, तिजेको जिउको सारा पसिना पसिना सुकायो। बाटो लामो यात्रा अझै टाढा छ, कहिले उकाली, कहिले ओह्राली, कहिले हिमाल, कहिले बेसी, कहिले लेक हुँदै गन्तव्य धेरै टाढा छ।
यो त।
बसौँ बसौँ लाग्ने चौतारी मलाई त्यति माया गर्दैन र कि मेरो समय त्यस्तै हो कि नछाडौँ नछाडौँ भन्दै चिसो हावा छाड्ने दिन आएको छ। समयले फेरि हिँड्ने बेला बनाइसकेको छ। छोराहरू पाँचै भाइ मुङ्लानिया गए, छोराहरू पाँचै भाइ मुङ्लानिया गए, छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो पाए छैन अरू सुन्ने, सम्झेर चोरेर भएन पसिना नझरी केही छैन। लागेर अर्कैको भारी जिन्दगी थामेको जुगभरि, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुलो दुःखले घेरेको। हिँड्दा हिँड्दै कई दिनमा घर पुग्थे। तातो खाना पकाएर खुवाउने घरमा एउटी बिमारी बुढी थिए, उसैलाई पनि समयले लगिसक्यो। एक्लो बुढो घरमा जाउँ नजाउँ कस्तो कस्तो हुन्छ। सबै छँदा छँदै पनि जिन्दगी सुनो भइसकेको छ, जिन्दगी अँधेरो भइसकेको छ, जिन्दगी यस्तै यस्तै गरेर बितिरहेको छ, मेरो यस्तै यस्तै गरेर बितिरहेको छ। कहिले काहीँ साथ दिने बुढी थिए घर, कहिले काहीँ साथ दिने बुढी थिए घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिट्टै आयो उसलाई पाप काला, मलाई भन्दा छिट्टै आयो उसलाई पाप काला, हात खुट्टा सुन्नाएर घुमाई उसले चोला, सम्झेर पुराना दिन आँखामा समुद्र छल्कियो। छन् धेरै साहुको ऋण सम्झेर हृदय चर्कियो। सिमली छायामा बसी परिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। पञ्चायत विरुद्ध लडेको पनि मै बुढो हो। यो देशमा पञ्चायती व्यवस्था थियो नानी बाबुहरू, त्यति बेला पनि म यो देशमा त्यसको लागि सङ्घर्ष गरेको मान्छे हो। पञ्चायतले जनतालाई सुख दिएन, यो व्यवस्थालाई फाल्न पर्छ भनेर लडेको मान्छे हो म। फेरि पनि अवस्था बदलिएन। देशमा बहुदलीय व्यवस्था त आयो, तर हाम्रो समस्या उस्तै रह्यो। यसलाई पनि मिल्काउनु पर्छ भनेर साथीहरूले भने, त्यसलाई पनि मिल्काउन म आफ्नो भारी फारेर लडेकै हो। त्यो व्यवस्था पनि फालियो, फेरि देशमा गणतन्त्र आएको छ, अझै पनि हाम्रो समस्या बदलिएको छैन। फेरि अर्को सङ्घर्षका दिनहरू आएका छन्, अर्को सङ्घर्षको घडी आएको छ। त्यसैको लागि फेरि नौलो जनवादी व्यवस्थाको लागि सङ्घर्षको दिनहरू आएको छ। हजारौं किसान, हजारौं मजदुर र हजारौं फेरि भैयाहरू सङ्घर्षका युद्धमा फेरि उम्रिँदैछौँ, फेरि लड्न अब तयारीमा लागिरहेका छौँ। नुन तेल लुगा छैन महँगो रासन, नुन तेल लुगा छैन महँगो रासन, मेरो उमेर भन्दा बुढो सामन्ती शासन, मेरो उमेर भन्दा बुढो सामन्ती शासन, यो व्यवस्था रहुन्जेल पाइन सास फेर्न, यो व्यवस्था रहुन्जेल पाइन सास फेर्न, मै बुढो नि जान्छु अब सामन्तलाई घेर्न। उठ हे भरिया ज्यामी, यो देश खरानी भइसक्यो, गइसक्यो यो हाम्रो जुनी, अब त अबेला भइसक्यो। उठ हे भरिया ज्यामी, यो देश खरानी भइसक्यो, गइसक्यो यो हाम्रो जुनी, अब त अबेला भइसक्यो। उठ हे भरिया ज्यामी, यो देश खरानी भइसक्यो, गइसक्यो यो हाम्रो जुनी, अब त अबेला भइसक्यो, अब त अबेला भइसक्यो, अब त अबेला भइसक्यो।